मेरो विवाह भएको 3 वर्ष भयो। पहिला पहिला त बुढा रमाइलो नै हुन्थ्यो र हामी सधैँ जस सेक्स पनि गर्ने गर्थ्यो, तर आजकल केही महिना भयो मलाई अलि मजा कम हुन थालेको छ। सेक्स एउटा दैनिकी मात्र भएको छ मेरो लागि। एकैछिन चिक्यो अनि अर्कोतिर मुख गरेर सुत्यो। म खाटमा त्यसै हुन्छु। साँच्चै भन्दा मलाई मेरो बुढासँग सुत्न नि मन लाग्दैन। केही दिन भयो मलाई नि हाकिम मन पर्न थालेको, त्यसैले म पनि हाकिमको अगाडि अलि सेक्सी तरिकाले साडी र कुर्ता लगाउन थाले। अलि खुल्ला गला गरेको ब्लाउज र कुर्ता अनि लेगिज लगाउँथे, जसकारण मेरो थाइको सेप देखियोस्। फाइलहरू दिँदा म जब निहुरिन्थे हाकिम सधैँ मेरो दुधलाई हेर्ने गर्नुहुन्थ्यो र कहिलेकाहीँ फर्किँदा उहाँ मेरो चाक र थाई हेरिरहेको हुन्थ्यो, जुन मलाई एकदम मन पर्न थालेको थियो। कहिलेकाहीँ त मलाई यस्तो लाग्थ्यो कि हाकिम मलाई छुन खोज्नुहुन्छ, जस्तै फाइल लिँदा मेरो हात समाउने सँगै हिँड्दा हातले मेरो चाकमा हान्ने ठोकिने गर्नुहुन्थ्यो, तर म केही भन्दिन थिएँ, जसले हाकिमको हिम्मत झन बढ्यो। एक दिन हाकिमले मलाई बोलाएर भन्नुभयो कि भोलि हामीलाई चितवन बैठकमा जानु छ, अफिसको काम हो, जानुपर्छ। त्यसैले म नि घरमा भनेर हाकिमसँग चितवन गए। चितवन पुगेर हामी फ्रेस भयौँ। त्यहाँ एकदम गर्मी रहेछ। हाम्रो बैठक भोलिपल्ट हुने भएकोले हामी साँझ चितवन घुम्न गयौँ र फर्केर होटेलमा आयो र खाना अर्डर गर्यो। हाकिमले मसँग मेरै कोठामा खाना खायो भन्नुभयो र मैले नि हुन्छ भने। हाकिम आफ्नो कोठामा गएर आउनुभयो। हाकिम कोठामा आउनुभयो। उहाँको हातमा एउटा गिफ्ट थियो, त्यसमा एउटा राम्रो साडी थियो। हाकिमले मेरो हात समाएर मलाई तिमीलाई यो साडीमा हेर्नु छ भन्नुभयो र म साडी लिएर बाथरुममा गएर फेरेर आए। हाकिमले मलाई हेरेर तिमी कति राम्री छौ, म सधैँ सोच्थे तिमी र म यसरी सँगै कोठामा बसेको र म के र सर। हाकिमले मलाई समाएर किस गर्नुभयो। आखिर म नि त्यही चाहन्थे, त्यसैले मैले नि हाकिमलाई किस गर्न थाले। उहाँले मेरो दुध मार्न थाल्नुभयो। उहाँको आँखामा छुट्टै नशा थियो र मलाई पाउने चाहना। हाकिमले मेरो साडी उठाएर मेरो खुट्टाको बीचबाट हात लगेर मेरो पुतीतिर लानुभयो। मैले नि आफ्नो खुट्टा खुलेर उहाँलाई स्वागत गरे। हाकिमले मलाई म तिमीलाई चिक्न एकदम मन थियो भन्नुभयो र मेरो चाकमा औला छिराइदिनु भयो, जसकारण म चिच्याउनु पुगे। मेरो आवाज रोक्न उहाँले मलाई लामो किस गर्नुभयो र अर्को हातले मेरो दुध मार्नुभयो। यस्तो मजा त मैले कहिले पाएको थिइनँ आफ्नो बुढासँग पनि। म छटपटाउन थाले र हाकिम मलाई यसरी देखेर अझ उत्तेजित हुनुहुँदै थियो र लाडोलाई मेरो मुखमा छिराउँदै मलाई चुस रन्डी भन्दै गाली गर्नुभयो र म नि बरफ जस्तै लाडो चुसिरहे। हाकिमको लाडो त मेरो बुढाको भन्दा ठूलो थियो। हाकिमलाई मजा आइरहेको थियो र मलाई अझ चुस भन्नुहुन्थ्यो र आज म देखाउँछु तँलाई कसरी चिक्ने भनेर। यो सब सुनेर म नि उत्तेजित भएर लाडो चुसिरहेको थिएँ। चुस्दा चुस्दै हाकिमको सब मेरो मुखमा खस्यो, जुन मैले सब खाए र लाडो चाटेर सफा गरिदिए। यस्तो मजा त पहिले अहिले भएको थिएन। हाकिमले मेरो चाकमा हानेर मलाई त एक नम्बरको कुकुर्नी हो र तेरो यो दुध वाह क्या मज्जाको छ भन्दै मेरो दुधलाई मज्जाले मार्न थाल्नुभयो र टोक्न। म नि मजा गर्दै चिच्याउन थाले र हाकिम चाहिँ म आज तेरो सब दुध खान्छु भन्दै चुस्न थाल्नुभयो। मेरो त प्राण जाला जस्तो भयो। यता म हाकिमको लाडो सुमसुमाउँदै गरे। मेरो हालत देखेर हाकिमले फटाफट लाडो मेरो पुतीमा छिराउनु भयो र मज्जाले अगाडि पछाडि गर्नुभयो र म नि मेरो चिकाइको मजा उठाउँदै थिएँ। मेरो झर्न लाग्यो र म काप्न थाले। यस्तो मज्जा मलाई कहिले भएन। हाकिमको नि झर्न लाग्यो र उहाँले मेरो दुधमा झारेर दल्नुभयो। हामी पसिना पसिना भयौं र त्यसै सुत्यौं र त्यो रात हामीले 3 चोटिसम्म चिक्यौं र त्यहाँ काम नसक्नु जेल हरेक रात हामी बुढाबुढी जस्तै बस्यौं। आजकल पनि हामी मौका पाउन साथ चिक्न जान्छौं र अब म हाकिमको प्यारी भएको छु।